मुख्य उद्देश्य आयात प्रतिस्थापनसँग छ, हाम्रो व्यापार घाटासँग छ। आयात प्रतिस्थापन गर्नको लागि उत्पादन वृद्धि गर्नुको अर्को विकल्प छैन। कृषि क्षेत्रको उत्पादन वृद्धि र त्यो कृषिबाट उत्पादित वस्तुलाई एक स्तरको प्रशोधन गर्न सक्ने खालका साना साना उद्योगहरू मार्फत हामीले हाम्रो आफ्नो बजारलाई मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा पनि हामीले आफ्नो वस्तुहरूलाई निर्यात गर्न सक्ने अवस्था सिर्जना गर्नका लागि हामी सबैको ध्यान, अहिले सबै बैंक वित्तीय संस्थाहरूको ध्यान पनि म आकर्षण के गर्न चाहन्छु भने तपाईहरूको लगानी उत्पादन क्षेत्रमा हामीले अहिले सुरु गरेका छौँ।
Current hot and spicy noodles.
औद्योगिक क्षेत्र, उत्पादन क्षेत्रलाई 2% कममा ब्याज दरमा दिनुपर्छ भन्ने पनि नीति छ। त्यो प्रारम्भिक 1 करोड भनेर गरिएको छ, त्यसलाई पनि संशोधन गर्नुपर्नेछ, त्यसले पुग्दैन है। औद्योगिक क्षेत्रहरू लगानीको अभावमा धराशायी हुने जो अवस्था छ त्यसबाट हामीले बचाउनुपर्छ। त्यसलाई बचाइएन भने देशको आर्थिक विकास र प्रगति सम्भव छैन। त्यतातिर पनि म गभर्नर साहबको पनि ध्यान आकर्षण गराउन चाहन्छु र तपाईँहरू सबै वित्तीय संस्थाका नेतृत्वदायी जो यहाँ व्यक्तित्वहरू हुनुहुन्छ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले उत्पादनको क्षेत्रमा लगानी वृद्धि गरेर मात्रै समग्र राष्ट्रिय अर्थतन्त्रलाई हामी बलियो बनाउन सक्छौँ र अहिलेको बजेटको मूल उद्देश्य भनेको त्यही हो। आयात प्रतिस्थापनसँग हामीले त्यसलाई जोडेका छौँ। कृषि क्षेत्रमा बजेटको वृद्धि गरेका छौँ। उत्पादन वृद्धि गर्न कुन कुन क्षेत्रमा हाम्रो आयातलाई हामीले तोके अनुसार हामीले प्रतिशत तोकेका छौँ। तोकेको प्रतिशतमा 20% 30% आयातलाई कम गर्ने भनेका छौँ। त्यो कम गर्नको लागि लगानी पनि हामी त्यही रूपमा गर्नु पर्यो हो। अहिले तरलताको समस्या छ, त्यसलाई समाधान गर्न पनि अब राष्ट्र बैङ्कको नेतृत्वमा बैङ्क वित्तीय संस्था अर्थ मन्त्रालयले यसबारेमा एउटा बृहत छलफल गरेर यसको समाधान पनि निकाल्नु छ।